नवउदारवादलाई प्रोत्साहित गर्ने विश्व आर्थिक मञ्चप्रति विश्वभरका वामपन्थी नकारात्मक छन्। सम्भ्रान्त वर्गको प्रतिनिधित्व गर्ने आरोप खेप्दै आएको सम्मेलनमा नेपालको पहिलो सहभागितालाई अर्थपूर्ण मानिएको छ। डावोस सम्मेलनको प्रतिवादमा दक्षिण अमेरिकी देश ब्राजिलमा विश्वका वामपन्थीको सम्मेलन पनि हुँदैछ, जहाँ नेपालको सहभागिता यकिन नभए पनि डाभोसको ऐतिहासिक उपस्थिति सार्थक बनाउनु पर्ने दायित्व छ।
पहिलोपल्ट नेपाल डाभोसमा गएर नेपालको इज्जत प्रतिष्ठा बढाउने काम, नेपालका आवश्यकताहरू बताउने काम, नेपालको अवस्था जनाउने काम, नेपालप्रति आकर्षित गर्ने काम र नेपालप्रतिको सहयोगात्मक भावना बढाउने काम यसमा केन्द्रित हुनेछ।
विश्वको अर्थतन्त्रलाई दिशानिर्देश गर्ने कुनै नीति पारित नगर्ने सम्मेलनमा विश्व अर्थतन्त्र आगामी दिनमा कता जाँदैछ भन्ने विषयमा विचार विमर्श हुनेछ। सम्मेलनमा प्रधानमन्त्री ओलीले दक्षिण एसियामाथि रणनीतिक दृष्टिकोण र लोकतन्त्रको भविष्य र त्यसको आकार नामक दुई सत्रलाई सम्बोधन गर्नेछन्। दक्षिण एसियामाथि रणनीतिक दृष्टिकोण सत्रमा प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन, बढ्दो बेरोजगारी र सहरीकरण, कनेक्टिभिटी लगायत विषयमा धारणा राख्नेछन्। लामो राजनीतिक अस्थिरतापछि विकास र समृद्धिको बाटोमा पाइला चाल्दै गरेको नेपालका लागि सम्मेलन स्वर्णिम अवसर भएको अर्थशास्त्रीहरूले बताएका छन्।
प्रधानमन्त्री स्वयं गएर मेरो लगानीको नीति यस्तो छ र मैले यस्तो किसिमको सुधारहरू गर्न लागेको छु भनेर भन्दाखेरि धेरैलाई त्यो कुराहरू अलिकति राम्रै किसिमले मेसेज जान्छ। दोस्रो कुरो त अब यो हाम्रो झन्डै दुई तिहाई, त्यसमाथि पनि नेपाल कम्युनिस्ट पार्टी हैन, त्यसको अध्यक्ष, त्यसको दुई तिहाई भएको सदस्य भएको प्रधानमन्त्रीको नाताले उहाँले भन्दाखेरि त अझ बढी प्रभाव पर्छ।
लोकतन्त्रको भविष्य र त्यसको आकार विषयमा समाजवाद उन्मुख नेपाल सरकारका दृष्टिकोण प्रस्ट्याउन यो मञ्च उपयुक्त थलो हो। यस्तै सरकारले चैतमा आयोजना गर्न लागेको नेपाल लगानी सम्मेलनमा सहभागिता र लगानी जुटाउन पनि यो सम्मेलन फलदायी हुन सक्छ। विकसित र शक्तिशाली देशका नेता, उद्योगी, व्यापारी, बहुराष्ट्रिय कम्पनीका मालिक, हलिउडका सेलिब्रेटी लगायत 3000 प्रतिनिधिको सहभागी हुने सम्मेलन नेपाल जस्तो विकसशील देशले आयोजना गर्न लागेको लगानी सम्मेलनको प्रचार गर्ने उपयुक्त मञ्च पनि हो।
नेपाल सरकारले मार्च 29 र 30 मा एउटा लगानी सम्मेलन गर्ने निश्चय गरेको छ, त्यो निर्णय गरेको छ। त्यो निर्णय, त्यो लगानी सम्मेलनमा कतिजना मान्छे आउँछन्, कतिजनाले कति कमिटमेन्ट गर्छन्, प्रतिबद्धता जनाउँछन्, त्यसको कसी एउटा त्यो यो भ्रमणको कसी त्यतातिर पनि हुनेछ भन्ने मलाई लाग्छ।
माघ 8 गते विश्व आर्थिक मञ्चका कार्यकारी अध्यक्ष क्लाउस स्वाबले आयोजना गर्ने रात्रिभोज सम्मेलनकै महत्त्वपूर्ण कार्यक्रम हो। सरकार प्रमुखका श्रीमान श्रीमती मात्र सहभागी हुन पाउने भोजमा प्रभावशाली देशका सरकार प्रमुखसँग अन्तर्क्रिया गर्न पाउनु प्रधानमन्त्री ओलीका लागि ठूलो अवसर हो। सम्मेलनका दुई सत्र र औपचारिक अनौपचारिक छलफलमा समाजवादी धारको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री ओलीले व्यक्त गर्ने धारणा स्पष्ट हुनुपर्नेमा जानकारले जोड दिएका छन्।